र आज मसँग छ अल न्यू क्लासिक 350, त्यो पनि गोर्खा एडिसन। खै त फर्स्ट टाइम म क्लासिक 350 बाइक चलाउँदैछु। योभन्दा अगाडि अलिअलि मात्रै चलाएको थिएँ। So let's go. आहा, यसको साउन्ड नै दामी लाग्छ क्या मलाई। मिररहरू पहिला एडजस्ट गरिहालौँ। मसँग मेरो साथी पनि छ, अमित बिष्ट भन्ने। So let's go guys. वडा वा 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 वडा वा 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 वडा वा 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 वडा वा वा। अब यसमा तपाईँको त्यो अगाडि पछाडि गियर त्यो छ, लिभर छ, पछाडि थिच्नुपर्छ। त्यो हाम्रो स्ट्यान्डर्ड बाइक जस्तो होइन कि तपाईँलाई यो माथिदेखि उठाउँदै थिच्नु पर्यो। त्यही भएर अलिअलि चाहिँ सुरुमा गाह्रो लाग्छ। तर जो रोयल इनफिल्ड चलाउँदाखेरि फिल चाहिँ दामी आउने रहेछ क्या, त्यही भएर मान्छेहरूले किन्ने रहेछ आरईको बाइकहरू त्यो फिलिङको लागि। म धेरै भन्छु मान्छेहरूलाई होइन, आरईको बाइक फिलिङको लागि किन्छ क्या मान्छेले, फिलिङ नै छुट्टै छ क्या यसको। अब यसको टेक्निकल डिटेलहरू भन्नुपर्दाखेरि यो गोर्खा एडिसन हो, तर यसमा तपाईँको सेम क्लासिक 350कै जे सिरिज इन्जिन छ 349 सिसीको, जसले तपाईँको 20.2 हर्स पावर र 27 एनएमको टोर्क प्रड्युस गर्छ। अब यसमा तपाईँको अगाडि 100/90को 19 इन्चको will र पछाडि 120/80को 18 इन्चको स्पोक will छ, अनि ट्युबवाला will हो यो। अनि अहिले जाम छ एकैछिन। अनि यसमा तपाईँको एभ्रिथिङ सेम पाउनुहुन्छ होइन क्लासिक 350 जस्तै, तर यसमा एउटा कुरा चाहिँ एडिसन भएको छ, त्यो तपाईँको असिस्टेन्ट स्लिपर क्लच भनेर। अब तपाईँको डेली जामहरूमा, तपाईँको डेली कम्युटको लागि अझै राइडिङ स्मुथ बनाउँछ यो फिचर्सले। गियर अप एन्ड डाउन गर्नमा पनि एकदमै स्मुथ फिल हुन्छ। यसको फिल या, यसको फिल त छुट्टै छ क्या। वडा वा वा वडा वा वा, ए किसने टच किया उसको? कबिर सिंह, कबिर सिंहमा पनि त्यसले यही त बाइक चलाएको हुन्छ होइन। लिगेस यार, 125 वर्ष भइसक्यो आरई, यो आरई इस्टाब्लिस भएर त्यो सर्भिस दिएको होइन। त्यो फिलिङ चाहिँ मेरो पहिला पहिला पनि मेरो सानोदेखि नै सोख थियो क्या आरईकै बाइक किन्ने भनेर होइन। तर मेरो डिसिजन अलिकति डिफ्रेन्ट भयो, किनकि मेरो राइडिङ पर्पोज नै छुट्टै थियो नि त। अनि राइडिङ पर्पोज छुट्टै भएपछि त बाइक पनि छुट्टै किन्नुपर्ने भयो। त्यही भएर मैले मेरो राइडिङ स्टाइल अनुसार बाइक किनेँ। तर मैले त्यो बाइक किन्नुभन्दा अगाडि मैले एउटा भिडियो पनि बनाएको थिएँ, कुन बाइक किन्दा ठिक हुन्छ। मनले आरई भनिरहेछ, अनि प्र्याक्टिकली सोच्ने हो भने यो ट्रायम्फ स्क्राम्बलर भनिरहेछ भनेर मैले भिडियो पनि हालेको थिएँ। त्यो भिडियो पुरा भाइरल पनि भएको थियो, सबैले भनिरहेको थियो मनको सुनेर आरई किन, कसैले होइन ट्रायम्फ नै किन, कसैले केटिएम सेटिएम किन, के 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 भनिरहेको थिएन। तर मैले चाहिँ प्र्याक्टिकली सोचेर त्यो किनेँ। तर यो बाइकको फिल चाहिँ एकदमै बबाल क्या। एक त डुडु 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 डुवाला साउन्ड आउँछ नि, कस्तो फिलिङ नै छुट्टै छ क्या। यहाँ मेरो फर्स्ट टाइम हो। ए ए तर हेभी छ यो बाइक होइन, तर फिल चाहिँ हुँदैन क्या चलाउने बेला।
वडा ए चार गियर। अनि यो चाहिँ 5 स्पिड गियर ट्रान्समिसन मात्रै छ यसमा, 5 गियरसम्म मात्रै छ। यो एउटा लङ स्ट्रोक इन्जिन हो, त्यही भएर 350 सिसी भए पनि तपाईँको एग्रेसिभ पावर छैन क्या। यो बाइक भनेको यस्तो बाइक हो कि डेस्टिनेसनमा पुग्नुभन्दा पनि स्लो डाउन भएर जर्नीलाई इन्जोय गर्ने हो, अगाडि यताउति हेर्दै ट्राभल गर्नको लागि बनाएको बाइक हो क्या यो। फिलिङ। यो चाहिँ मेरो फर्स्ट इम्प्रेसन भिडियो है, मेरो यो कुनै पनि डिटेल रिभ्यूवाला भिडियो होइन। अनि यसको यो चाहिँ गोर्खा एडिसनमा लन्च भएको। अब तपाईँलाई थाहा छ, हामी नेपालीको लागि गोर्खा भनेको कति गर्वको कुरा हो। मोर देन 200 वर्षको हिस्ट्री छ गोर्खासँग हाम्रो, होइन। अनि त्यही लेगेसीलाई रिप्रेजेन्ट गरेर, त्यही लेगेसीलाई सेलिब्रेट गर्न खोजेर यो बाइक लन्च गरेको गोर्खा एडिसन। किनकि आरीको पनि, रोयल इन्फिल्डको पनि मिलिट्री हिस्ट्री एकदमै पुरानो हो क्या। पहिला पहिला यो इन्डियन आर्मीलाई आरीले आफ्नो यो बाइक प्रोभाइड गर्थ्यो बोर्डर पेट्रोलिङको लागि, अनि त्यहाँबाट युज हुँदै आएको। अनि त्यो आरीको सिग्नल एडिसन हुन्छ नि, यहाँ नम्बर लेखेको हो, त्यस्तो बाइकहरू एयरफोर्सहरूले चलाउँथ्यो क्या। ए अलिकति मलाई बानी नभएर त्यो पछाडि थिच्ने, त्यही भएर गियर चेन्ज गर्न अलि सुरु सुरुमा चाहिँ अप्ठ्यारो हुन्छ, तर बिस्तारै बानी बस्छ। तर यस्तो यो गियर लिभर भएको फाइदा नि अगाडि पछाडि जुत्ता फोहोर हुँदैन यार। मेरो सेतो जुत्ता सब खत्तम भइसकेको छ यसमा। अनि तपाईँले डुअल च्यानल एबिएस पनि पाउनुहुन्छ। अनि यसको प्राइस चाहिँ मैले सोचेको थिएँ धेरै राख्छ होला आरीले, तर कस्तो दामी प्राइस राखेको छ क्या, 6 लाख। त्यो अरू बाइकहरू पनि 6 लाखमै त आउँछ नि यसको। ल दामी सुहाएको छ, ल लिइदेऊ लिइदेऊ लिइदेऊ, दामी सुहाएको छ। वडा वडा कबीर सिंह साला किसने टच किया उसको। तर जस मजा आउँछ क्या यो बाइक चलाउनेको फिलिङ नै छुट्टै छ। यो बाइक त्यो स्पिडको लागि बनेको त होइन कि, तर स्पिड कुदाउनु पनि मजा आउने रहेछ यो। यो भर्खरै नयाँ बाइक भएर यो पनि एट्याच गरेको छैन, यो पनि राम्ररी टाइट गरेको छैन। तर यसको सिट पनि कस्तो मजाको कम्फर्टेबल छ क्या, सोफामा बसे जस्तै फिल हुन्छ। लङ राइडको लागि चाहिँ दामी हुन्छ, तर हाई स्पिडको लागि चाहिँ होइन यो बाइक। लङ राइड हो, 70-80मा क्रुज गर्नुपर्ने हो भने मजाले हुन्छ, तर अफ रोड राइड चाहिँ अलिकति गाह्रो हुन्छ यसमा। अब जान त जान्छ तपाईँको यो बाइक भयो, स्कुटी भयो, जुनसुकै बाइक पनि अफ रोड जान्छ, तर कसरी जान्छ त्यसमा भर पर्ने हो क्या। यसको कस्तो मजा आउने क्या। त्यही भएर म हेर्छु नि मान्छेहरूले यो बाइक किन किन्छ र यो बाइक किनेपछि किन बुडुम बुडुम गर्छ। अहिले चाहिँ मलाई रियलाइज भयो यो बाइक एडिक्सन हो क्या। यो बाइक चलाउने बानी परेपछि मान्छेहरूलाई अरू बाइक मन पर्न छोड्ने रहेछ भनेर बल्ल थाहा पाएँ।
त्यही त म सुरुदेखि नै भन्छु क्या, यो बाइक मान्छेले पर्फर्मेन्सको लागि एकदम त्यो स्पिडको लागि किन्दैन क्या, यो बाइक मान्छेले फिलिङको लागि किन्ने। ओके, सो अब फेरि आइपुग्न आँट्यौँ जहाँबाट बाइक लिएको, त्यहाँनिर बाइकमा। अनि म तपाईँलाई अरू कुराहरू पनि भन्छु है त। यसको सस्पेन्सन पनि सिटीको र हाइवेको लागि हेर्ने हो भने एकदमै राम्रै रहेछ क्या। त्यस्तो यो स्मुथ चाहिँ छैन किनकि अफरोड बाइक होइन, तर सिटी र हाइवेको लागि मोर देन इनफ छ क्या यो यसको सस्पेन्सन पनि। मलाई तर सबैभन्दा मलाई यसको इन्ट्रेस्टिङ कुरा भनेको यसको कलर लागेको, कस्तो दामी छ हेर्दाखेरि। अनि यो कलर चाहिँ तपाईँको नेपाल एक्सक्लुसिभ हो क्या, नेपाल बाहिर यो कलर तपाईँ पाउनु हुँदैन। नेपालको लागि एक्सक्लुसिभली बनाएको कलर हो यो। अनि यो नेपाल बाहेक अरू ठाउँमा चाहिँ यो कलर पाउँदैन, नेपाल एक्सक्लुसिभ हो। अब म तपाईँहरूलाई बाइकको एउटा टर्न एराउन्ड भिडियो यो दिन्छु। यहाँ तपाईँको अडोमिटर छ, यहाँ चाबी छ। अब यहाँनिर तपाईँको गियर इन्डिकेटरहरू सो हुन्छ। अनि तपाईँको स्पिड त यहीँ भयो, एबिएस पनि छ यसमा, डुअल च्यानल्स मैले भनिसकेँ। इन्डियामा चाहिँ यहाँनिर टर्न बाई टर्न नेभिगेसन आउँछ, नेपालमा चाहिँ किन आउँदैन क्या, त्यही म छक्क पर्छु। अनि तपाईँको एलइडी हेडलाइट पनि छ। अनि हेर्न सक्नुहुन्छ the beautiful colour क्या, यो कस्तो दामी ब्युटिफुल कलर छ। अनि यसमा यो प्यानल र यो प्यानलमा तपाईँले गोर्खाको त्यो पाउनुहुन्छ स्टिकर, स्टिकर हो है यो, स्टिकर रहेछ यो, निस्किने रहेछ निकाल्यो भने। गोर्खाको ब्रान्डिङ पाउनुहुन्छ है। You know the proven engine J सिरिजको 349 cc यहाँ पनि लेखेको छ, तर यो चाहिँ एयर कुल्ड हो। अनि डिस्क पनि पाउनुहुन्छ, कत्रो ठुलो साइजको डिस्क छ। अगाडि मैले भनिसकेँ तपाईँको 19 इन्चको छ र पछाडि 18 इन्चको छ विल। अनि स्पोक रिम हो, अनि ट्युबवाला टायर हो यो। अनि हेलोजन हेडलाइटहरू पाउनुहुन्छ, ए हेलोजन र हेलोजन इन्डिकेटरहरू, पछाडि हेडलाइट त एलइडी हो। अनि मिरर पाउनुहुन्छ। सिट त दामी भइहाल्यो। यो सिट मलाई एकदमै मनपर्छ क्या, यसको चाहिँ कस्तो कुसनिङवाला छ क्या। अनि यहाँनिर चाहिँ गोर्खा एडिसनको ब्रान्डिङ पनि छ। ल, this is all new Classic 350 Gorkha edition. Price मैले अघि नै भनिसकेँ, 5.99 लाखमा छ, दामी छ। अब तपाईँ चाहिँ कमेन्टमा भन्नु होला तपाईँलाई चाहिँ यो बाइक कस्तो लाग्यो। मलाई चाहिँ यो बाइक फिलिङको लागि चाहिँ one of the best bike भन्छ। यो चलाउँदाखेरि फिलिङ नै एकदम नेक्स्ट लेभलको छ क्या, स्पेसली यसको एक्जस्ट जुन अहिले अलिकति तपाईँको जे सिरिज इन्जिन भएर BS6 भएर त्यति थम्पी आउँदैन, जुन पहिलाको एक्जस्टमा आउँथ्यो, एक्जस्ट नोटमा जुन जुन डुडु त्यो त्यस्तो लेभलको चाहिँ छैन, तर स्टिल त्यो BS6 कम्प्लाइन गरेर स्टिल त्यो थम्पिनेसलाई यो रिटेन गर्न खोजेको छ, त्यो चाहिँ बेस्ट हो भन्छु। अनि त्यही हो, ल भिडियो धेरै लामो नगरिकन यहीँसम्म टुङ्गा। I hope you like this video. अब तपाईँलाई चाहिँ यो गोर्खा एडिसनको बारेमा के चाहिँ दामी लाग्यो त्यो पनि कमेन्टमा भन्नु होला है त। हस् त, बाई बाई।